एमाले हामीले बनाएका हौं, मैदान छोडेर भाग्नेवाला छैन माधव कुमार नेपाल। घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई पनि 24 घण्टाभित्र स्पष्टीकरण दिन प्रधानमन्त्री ओलीको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले चलाए कारबाहीको डण्डा, अब के गर्छन् माधव कुमार नेपाल, पुरा जानकारी। माधव कुमार नेपाल र भीम रावल माथिको कारबाही सही छ, शङ्कर पोखरेल। हामीले एमाले छाड्नेवाला छैनौं, प्रधानमन्त्री ओलीले छाडे हुन्छ माधव कुमार नेपाल। नेता नेपाल र रावललाई निलम्बन गर्नु कमजोर सत्ताको अन्तिम अस्त्र हो, योगेश भट्टराई। र माधव र भीम रावल नसचिए थप कडा कारबाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाहीको डन्डा चलाउँदा अब माधव कुमार नेपाल के गर्छन् भनेर नेपालीहरूको चासोको विषय बनिरहेको छ। पार्टी कमिटिका अधिकारीहरू आफूमा केन्द्रित गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहका नेतामाथि अनुशासनको कारबाही सुरु गरेका छन्। उनले 23 फागुन यता भएका एकलौटी निर्णय खारेज गर्नुपर्ने मागसहित समानान्तर गतिविधि गर्दै आएको समूहका नेता माधव कुमार नेपाललाई 6 महिना पार्टीबाट नै निलम्बित गरेका छन्। पार्टीका वरिष्ठ नेता नेपालसँगै उपाध्यक्ष भीम रावललाई पार्टीको सबै जिम्मेवारीका साथै पार्टी सदस्यबाटै 6 महिना समेत निलम्बन गरेका छन् भने उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई थप 24 घण्टाभित्र जवाब दिन प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। सर्वोच्च अदालतको 23 फागुनको फैसलासँगै पुनर्स्थापित एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 मा आफ्नो समूहका नेताहरू मात्र सहभागी बैठकबाट नवौं महाधिवेशनबाट पास भएको पार्टी विधान संशोधन गर्नुका साथै रामबहादुर थापा बादल सहित 23 जना माओवादी केन्द्रका नेताहरूलाई केन्द्रीय सदस्यको मनोनयन र नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्ने निर्णय गरेका थिए। दर्शकबिन, त्यसको विरोध गर्दै नेपाल समूहले चैत 4 र 5 मा राष्ट्रिय कार्यकर्ता भेला गरियो भने अध्यक्ष ओलीले 7 चैतमा बोलाएको केन्द्रीय कमिटी बैठकमा गएका थिएनन्। त्यस बैठकले नेपाल, रावल, भुसाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो भने महासचिव ईश्वर पोखरेलले 10 चैतमा पत्र काटेका थिए। भुसाल र पाण्डेले जवाफी पत्र बुझाएका छैनन्, तर नेपाल र रावलले चाहिँ 4 दिन अगाडि अध्यक्ष ओलीमाथि प्रश्न उठाएर स्पष्टीकरणको जवाब पठाएका थिए। अध्यक्षमाथि प्रश्न गरेर अनौपचारिक पत्र पठाएकै कारण कारवाही गरिएको संस्थापन पक्षका नेताहरूले बताउँदै आएका छन्। जस्तो पत्र पठाउनु भयो त्यो अपेक्षित भएको थियो, उहाँहरूले आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्ने थियो, ओली निकट नेताले बताएका छन्। तर नेपाल समूह नेताहरूले भने पार्टी अध्यक्ष ओलीले कारवाहीको कदम उठाउँछन् भन्ने अनुमान पहिले भएको बताउँदै आएका छन्। नेपाल निकट नेता रघुजी पन्त भन्छन्, मैले त यस कारवाहीलाई आश्चर्य मानेको छैन, यस्तो गर्छन् भन्ने त लागेकै थियो। यद्यपि पार्टीभित्र विभाजनको रोक्न यो तहको निर्णय नलिन पनि सक्छन् भन्ने पनि लागेको थियो, पन्तले सुनाएका छन्। तर अध्यक्ष ओलीले दुई नेतालाई निलम्बन मात्र गरेका छैनन्, यसलाई अन्तिम मौका भनेका छन् र पार्टी हित विपरीतका गतिविधि जारी राखे थप कारवाही गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यता भने माधव कुमार नेपाल थप आक्रामक बनेका छन्। नेता नेपालले भने आफूमाथि निलम्बन गर्ने प्रधानमन्त्री ओलीको निर्णयको कुनै पनि अर्थ नरहेको बताएका छन्। यो कदमबाट निरङ्कुश अत्यन्तै तानाशाही प्रवृत्ति ओलीले देखाएको बताउने नेपालले देशभर पार्टी पुनर्गठन अभियान तीव्र बनाउने समेत चेतावनी दिएका छन्। यो समूहले महिला, युवा, विद्यार्थी संघका साथै केही जिल्लामा समानान्तर कमिटी बनाइने बताएको छ। अब त्यसले थप तीव्रता दिने भन्दै नेता नेपालले भने देशभरका कार्यकर्तालाई उच्च मनोबलका साथ केपी ओलीको तानाशाही विरुद्ध जुझ्न र क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्न आह्वान गर्छु भन्दै नेपालले धम्की दिएका छन्। यद्यपि कतिपयले अनुमान गरे जस्तो नयाँ पार्टी बनाउने सम्भावना नरहेको नेताहरूले बताउँदै आएका छन्। छुट्टै पार्टी नबनाउने तर समर्पण पनि नगर्ने चैत पहिलो साता भएको राष्ट्रिय कार्यकर्ता भेला र 3 दिन अगाडि भएको राजधानीमा उपलब्ध केन्द्रीय सदस्य र सांसदहरूको भेलाले निष्कर्ष अनुसार नै अगाडि बढ्ने एक नेताले जानकारी दिएका छन्। केपी ओली एमाले विघटन गर्न चाहन्छन् र त्यसका लागि जे पनि गर्छन् भन्ने विश्लेषककै आधारमा पार्टीको पुनर्संरचना गर्ने निर्णय लिएका हौं उनले भनेका छन्। दर्शकबिन, यता स्पष्टीकरणमा परेका नेता घनश्याम भूषालले पनि अझ तीव्रताका साथ गतिविधि गर्ने बताउँदै आएका छन्। उनले हाम्रो आन्दोलनलाई विसर्जन गर्न चाहिरहेको बताएका छन् भन्ने पुष्टि यो घटनाले भएको बताएका छन्। हामी यसको प्रतिवाद गर्छौँ, यो कुरा दुनियाँलाई बताउँछौँ, भूषालले भनेका छन्। ओलीले सम्पूर्ण एमालेको परिवार, लोकतन्त्र, संविधान, कम्युनिस्ट आन्दोलन र यसका प्रगतिशील एजेन्डाहरूमाथि एकपछि अर्को आक्रमण बढाइरहेकाले यसलाई जोगाउने गतिविधि तीव्रता पार्ने उनले बताएका छन्। पार्टी र संसदीय दलको विधान संशोधन गरेर अध्यक्ष ओलीलाई दिएको संस्थापन पक्षले भने त्यसो गरिए नेपाल समूहका नेताहरूलाई नै सङ्कटमा पर्ने दावी गरेका छन्। दर्शकबिन, एमाले हामीले बनाएका हौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले छाडेर भागे हुन्छ भन्दै माधव कुमार नेपालले चुनौती दिएका छन्। यता भने 24 घण्टाभित्र स्पष्टीकरण दिन भूषाल र पाण्डेलाई प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन् भने अब केपी शर्मा ओलीले चलाएका छन् भाइको डन्डा, अब माधव कुमार नेपालले के गर्छन् भन्ने सबैको चासोको विषय रहेको छ। दर्शकबिन, यता भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमाले नेता शङ्कर पोखरेलले माधव कुमार नेपाल र भीम रावल माथिको कारबाही पार्टीको अनुशासन भएको टिप्पणी गरेका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेता नेपाल र रावललाई कारबाही गरेपछि उनले पार्टी अनुशासनले सबैको हित गर्ने बताएका छन्। उनले विगतमा स्थापित परम्परा र पार्टीको वैधानिक व्यवस्थालाई ख्याल गर्दै यसबाट उद्योगित हुनुपर्ने समेत हुने बताएका छन्। उनले भनेका छन्, विगतमा स्थापित परम्परा पार्टीको वैधानिक व्यवस्थालाई ख्याल गर्ने हो भने उत्तेजित हुनु पर्दैन, पार्टी अनुशासनले सबै हित गर्छ भन्दै उनले टिप्पणी गरेका छन्। नेपाल र रावलमाथिको कारबाहीपछि शङ्कर पोखरेलले भनेका छन्, यसले सबैको हित गर्ने बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि कारबाहीको डन्डा चलाएसँगै एमाले पुनर्गठनको तीव्र तयारी बनाउने भन्दै नेता नेपालले चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली विरुद्ध ध्रुवीकरणको तयारीमा नेता नेपाल रहेका छन्। मोहन वैद्य, सीपी गजुरेल लगायतका नेताहरूसँग गोप्य भेट गरिरहेका छन्। निलम्बन पत्रको सार्वजनिक गर्नु अघि एमाले नेता माधव कुमार नेपालले सोमबार नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलसँग करिब 2 घण्टा भेटवार्ता गरेको खुलासा आएको छ। भेटवार्ता कोटेश्वर आसपासमा भएको र छलफलमा भीम रावल र सुरेन्द्र पाण्डे पनि सहभागी भएको एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका युवा नेता योगेश भट्टराईलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई कारवाही गर्नु कमजोर सत्ताको अन्तिम शास्त्रका रूपमा टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले सोमबार मात्रै नेपाल र रावललाई कारवाही गर्दै पार्टी सदस्यबाट 6 महिना निलम्बन गरेको सार्वजनिक भएपछि नेता भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। भट्टराईले सोमबार राति सामाजिक सञ्जाल ट्विटरमा कारबाहीप्रति कटाक्ष गर्दै परिणाम उल्टो हुने निश्चित भएकोले कारबाहीबाट फर्किनु नै कल्याण रहेको समेत चेतावनी दिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावल र माधव कुमार नसचिए थप कडा कारबाही गर्ने भन्दै चेतावनी दिँदै आएका हुन्।